वैकल्पीक बन्दै इलेक्ट्रोनिक, उपभोक्ताले किन र कसरी रोज्न थाले ती उत्पादन? यो झापाको मुख्य व्यापारिक सहर दमक हो। दमक भूगोलमा 5वटा पेट्रोल पम्प छन्, जहाँ डिजेल पेट्रोलको खास कारोबार हुन्छ अनि चोक चोकमा एलपीजी ग्यासका दोकान पनि छन्। तर अहिले इन्धनको मूल्य अत्यन्तै धेरै महँगी रहेको छ। राज्यले अमेरिका र इरानको युद्धका कारण महँगी बढेको भन्दै जवाफ दिन्छ। तर दक्षिण एसियाका अन्य देशहरूले युद्धको असर भन्दै इन्धनमा लगाइँदै आएका विभिन्न कर छुट दिएर अल्पकालीन रूपमा नागरिकलाई राहत दिइरहेका छन् र ती देशका बजारमा नेपालमा जतिको महँगी बढेको छैन। तर नेपालमा करिब 2/3 सरकार छ। कुनै दलसँग परामर्श समेत नगरी इन्धनमा लाग्दै आएको कर निश्चित अवधिसम्मका लागि छुट दिएर नागरिकलाई राहत दिनुपर्ने हो। यस्तै राहत पाउन भन्दै 3 वर्ष अघि मात्रै उदाएको दललाई आम नागरिकले विश्वास गरेर मतदान समेत गरेका थिए। तर अहिले राहतको नाममा महँगीको आहत मात्रै भोगिरहेका छन्। यसरी इन्धनको मूल्यले बजार महँगिएपछि उपभोक्ताले दीर्घकालीन अन्य विकल्प समेत रोज्न थालेका छन्। नेपाल विद्युतमा आत्मनिर्भर छ, यसको मूल्य तत्काल बढेको छैन। अब इलेक्ट्रोनिक सामानको प्रयोग गर्ने, भन्सार ढुवानी जस्ता कुराले यी सामानको पनि मूल्य त बढिरहेको छ, तर एक पटक खरिद गरेपछि त्यो दीर्घकालीन हुने विश्वासका साथ उपभोक्ताले इलेक्ट्रोनिक उत्पादनको माग गरिरहेको दमकका व्यवसायीहरूले प्रतिक्रिया दिएका छन्। दमकको मुख्य चोकमा आरम्भ कम्प्युटर छ। यहाँ इलेक्ट्रोनिक विभिन्न घरायसी सामान पाइन्छ। अहिले यहाँ इलेक्ट्रोनिक सामान खोजी गर्ने पहिलेको तुलनामा बढी आउने गरेको यहाँ कार्यरत दिपिसा बस्नेतले बताउनुभयो।
यो ग्यासको मूल्य एकदम बढेपछि इलेक्ट्रिक सामानहरूको माग चाहिँ एकदम हाई नै छ अहिले। चलाउन पनि एकदम सजिलो, खानाहरू बनाउन पनि एकदम सहज तरिकाले बनाउन सकिने, छिटो पाक्ने भएकाले इलेक्ट्रिक सामानको माग चाहिँ एकदम बढेको छ। ग्राहकहरूको गुनासो चाहिँ अब कसै कसैले चाहिँ गर्दै आउनुहुन्छ, यो चाहिँ धेरै नै बिल उठाउँछ भन्ने टाइपको, तर ग्यासभन्दा एकदम कम नै पर्छ यसको।
यस्तै दमक 6 स्थित दमक मलमा रहेको एमएस इन्टरप्राइजेसमा समेत इलेक्ट्रोनिक सामान पाइन्छ। घरमा प्रयोग हुने अधिकांश सामानको थोक तथा खुद्रा समेत बिक्री हुने यो पसलमा पनि उपभोक्ताहरूको माग बढिरहेको यहाँ कार्यरत डिना कार्कीले प्रतिक्रिया दिनुभयो।
इलेक्ट्रिक सामानहरूको अब बिक्री चाहिँ अब पछिल्लो समयमा चाहिँ अलिक धेरै नै देखिन्छ। अब पहिलाको तुलनामा चाहिँ अहिले अलिकति बढेको छ भनौँ न। त्यसमा चाहिँ अब अहिले अब ग्यासहरू अलिकति सर्टेजहरू हुँदैछ होइन, त्यसमा भइरहेछ। अनि त्यही कारणले नै हो अलिकति अब देशमा त्यस्तै स्थिति छ। अब ग्यासहरू सर्टेज भएको कारणले नै गर्दाखेरि इलेक्ट्रिक सामानहरू अलिकति बिक्री भइरहेछ बढी भनौँ न। ग्राहकहरूको गुनासो अब इलेक्ट्रिक सामानहरू त छँदैछ होइन, अब त्यो अब ग्यासहरू सर्टेज भयो, अब डिजेल पेट्रोलहरूको भाउ अलिकति बढेकोले गर्दाखेरि चाहिँ त्यसमा अलिकति गुनासो छ। तर मलाई लाग्छ कि अब त्यो गुनासो भन्दाखेरि पनि इलेक्ट्रिक सामानहरूलाई अलिकति बढाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब इलेक्ट्रिक सामानहरू त अब पहिलाको तुलनामा त अहिले बढ्ने नै छ होइन। अब पहिला हेर्दाखेरि त इलेक्ट्रिक सामानहरू त्यति युज भएको देखिँदैन, अहिलेको तुलनामा त बढ्ने नै छ भनौँ न। डिमान्डमा चाहिँ अलिकति बढी नै छ।
महँगी चुलिँदो छ, आम नागरिक शास्ति भोगिरहेका छन्। भान्सामा मात्रै नभएर हरेक क्षेत्रमा बढिरहेको मूल्य वृद्धिका विरुद्धमा नागरिकहरूले एक क्षेत्रमा विकल्प देखे, तर अन्य क्षेत्रमा हिजोभन्दा आज 2 गुणा मूल्य हालेर सामान किन्नु परिरहेको छ। यस्तो अवस्थामा अहिलेको करिब 2/3 सरकार मूल्य वृद्धि हाम्रो कारणले नभएर अमेरिका इरान युद्धका कारण भएको हो भन्दै बसिरहेको छ। न कुनै विकल्प न कुनै राहत। यस्तै विभिन्न परिस्थिति आउँछ, नागरिकले शास्ति भोग्नुपर्छ र त्यो शास्तिबाट मुक्ति पाउन नै जनताले भोट दिएर राज्य शक्तिमा पुर्याएका हुन्। नागरिकलाई अहिले जवाफ होइन, राहतको प्याकेजको खाँचो छ। सरकारले त्यसतर्फ सोच्नुपर्छ।
रेवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।